अब नेपाली कंग्रेस पार्टीलाई साला साली दाई भाइ हुक्के बैठके ढोकेबाट मुक्त राख्नुभयो भने नेपाली कंग्रेस पार्टीको बहुमत आउँछ। नेपाली कंग्रेस पार्टीको बहुमत आउँछ। त्यतिले मात्रै नेपाली कंग्रेस पार्टीको बहुमत आउँदैन। तपाईहरुका बीचमा पार्टी एकताको चुनौती छँदैछ। मेरो सभापति, मेरो अभिभावक शेरबहादुर देउवा यो पार्टीबाट लिनुपर्ने चिज सबै चिज लिनुभयो। अब हामीलाई दिनुपर्ने बेला टाढा टाढा भागिरहनु भएको छ। उहाँलाई पनि तपाईहरुलाई यहाँ ल्याउनु छ, एकताको सन्देश दिनु छ।
Hardik IVF and Fertility Center,
where miracles come to life.
दाजुभाइ दिदीबहिनीहरूमा जय नेपालको न्यानो अभिवादन गर्दै मञ्चमा आसीन तपाई हामी सबैका आशा र भरोसाका केन्द्रबिन्दु आदरणीय द्वय महामन्त्री ज्यू लगायत मञ्चमा आसीन अग्रज नेताहरू, धेरै ढिलो समय नगरिकन म तपाईहरुका बीचमा दुईटा कुरा मात्रै राख्न चाहन्छु। नेपाली कंग्रेस पार्टीको इतिहासमा दुई पटक मात्रै विशेष महाधिवेशन भयो। 2012 सालमा नियमित महाधिवेशन भइसकेपछि महामानव बीपी कोइराला त्यसको 2 वर्षपछि 2014 सालमा सुवर्ण शमशेर र बीपी कोइरालाले पहिलो विशेष महाधिवेशन गर्नुभयो। त्यसको एक वर्षपछि भएको निर्वाचनमा नेपाली कंग्रेस पार्टीले 2/3 बहुमत ल्यायो। अब 8 हप्तापछि नेपालमा आम निर्वाचन हुँदैछ। महामन्त्रीज्यू, तपाईहरू दुईजना देशभरिका नेता पार्टीका कार्यकर्ताले तपाईहरूलाई हेरिरहेका छन्। तपाई विचारको सन्तान नहुनुहोला, बीपी कोइराला र सुवर्ण शमशेरको विचारको सन्तान हुनुहोला, रगतको सन्तान नभए पनि तपाईहरूलाई धेरै देशभरिका मान्छेहरूले हेरिरहेका छन्। अब आउने 8 हप्तापछि संसदीय निर्वाचन हुँदैछ। तपाईहरूका बीचमा पार्टी एकताको चुनौती त छँदैछ। यदि 2/3 बहुमत ल्याउने हो भने अब नेपाली कंग्रेस पार्टीलाई साला साली दाई भाइ हुक्के बैठके ढोकेबाट मुक्त राख्नुभयो भने नेपाली कंग्रेस पार्टीको बहुमत आउँछ। नेपाली कंग्रेस पार्टीको बहुमत आउँछ। त्यतिले मात्रै नेपाली कंग्रेस पार्टीको बहुमत आउँदैन। तपाईहरूका बीचमा पार्टी एकताको चुनौती छँदैछ। मेरो सभापति, मेरो अभिभावक शेरबहादुर देउवा यो पार्टीबाट लिनुपर्ने चिज सबै चिज लिनुभयो। अब हामीलाई दिनुपर्ने बेला टाढा टाढा भागिरहनु भएको छ। उहाँलाई पनि तपाईहरूलाई यहाँ ल्याउनु छ, एकताको सन्देश दिनु छ। तेस्रो कुरा तपाईहरूका बीचमा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु, अब नेपाली कंग्रेस पार्टीका कार्यकर्ता घन्टीमा, डन्डीमा, घुमाउरोमा, लौरोमा, सूर्यमा, हँसिया हतौडामा कसैले भोट हाल्दैन। त्यसको पनि संकल्प गर्नु छ। त्यसको पनि नेपाली कंग्रेस पार्टीले आजका दिनमा संकल्प गर्नु छ। तेस्रो कुरा, अन्तिम कुरा म तपाईहरूका बीचमा भन्न चाहन्छु, यो दोस्रो विशेष महाधिवेशन हो। 7 साल, 46 साल, 62 63 सालको जनआन्दोलन, 2082 सालको भदौमा 22-23 गते भएको, 23-24 गते भएको जेनजीको आन्दोलनमा 76 जना नौजवान युवाहरू शहादत प्राप्त गरे। त्यसका मुद्दा नेपाली कंग्रेस पार्टीभित्र 4 वर्षदेखि महामन्त्री द्वयले उठाउनु भएको थियो, जसले समाजमा निराशा बाँडेका थिए। त्यो मुद्दा नेपाली कंग्रेसका पार्टीका महामन्त्री दुईजनाका मुद्दाहरू थिए। ती शहादत प्राप्त गर्ने 76 जना शहीदहरूका परिवारको आँसु पुस्नु छ नेपाली कंग्रेस पार्टीले। तर त्यसका नाममा अमेरिकादेखि नेपालका सहकारी ठग्ने अनि गाँजा खाएर पशुपतिनाथ लुट्न जाने कोठाभित्र बसेर तिनीहरूलाई पनि नेपाली कंग्रेस पार्टीले तहलाउनु छ।
छोटो गरौँ आदरणीय प्रकाशजी, छोटो गरौँ।
तिनीहरूलाई पनि नेपाली कंग्रेस पार्टीले तहलाउनु छ। त्यसको स्वामित्वको, शहीदहरूको सपनाको स्वामित्व लिँदै नेपाली समाजमा निराशा बाँड्ने घन्टी डन्डीहरूलाई पनि तहलाएर नेपालको संविधानलाई जोगाउनु छ, देशलाई जोगाउनु छ, नेपाली कांग्रेस पार्टीका कार्यकर्ताहरूको शिर उच्च राख्नु छ र शेरबहादुर दाईलाई पनि सँगै लिएर जाने हाम्रो चुनौती छ। त्यो चुनौतीलाई तपाईँहरू दुईजना महामन्त्रीले बीपी र सुवर्ण शमशेर भए जस्तै खुट्टा नकमाइकन तपाईँहरूको साथमा यी साथीहरू छन्, हामी छौँ। सदैव नेपाली कंग्रेस पार्टीको विचार नेपाली भूमिमा बाँच्ने गरी अडान लिनुहोस्, हामी तपाईँहरूको साथमा छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।